नमस्ते, स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा। म कार्यक्रम प्रस्तोता रश्मि श्रेष्ठ। यस कार्यक्रममा हामी साङ्गीतिक क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग यसै सन्दर्भमा कुराकानी गर्नका लागि गेस्ट हुनुहुन्छ, गायकका साथसाथै उहाँ एक सोसियल एक्टिभिस्ट पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ गायक राजेश बिष्ट। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। राजेशजी, यहाँलाई स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
कार्यक्रमको सुरुवातीमै यहाँको बाल्यकालतर्फ जाउँ हैन। यहाँको बाल्यकाल कसरी बित्यो र सङ्गीततर्फको यहाँको सम्बन्ध चाहिँ कसरी जोडियो?
मेरो बाल्यकाल चाहिँ राम्रैसँग बितेकै हो र मलाई चाहिँ बाल्यकालदेखि सङ्गीतमा चाहिँ धेरै रुचि पनि थियो। जब स्कुल पढ्दाको जुन लाइफ थियो, त्यो स्कुल पढ्दाखेरि पनि म गीत गाउनेमा चाहिँ अलिकति उत्सुकता हुन्थेँ। त्यति बेलादेखि नै स्कुल पढ्दाखेरि नै गीत गाउने नाच्नेमा चाहिँ म अलिकति अगाडि नै थिएँ। त्यही प्रभावले गर्दाखेरि पनि म यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ अलिकति अगाडि लागि परेको हो।
यहाँ साङ्गीतिक क्षेत्रका साथसाथै यहाँ एउटा सोसियल वर्कर पनि हुनुहुन्छ, भनौँ सोसियल एक्टिभिस्ट पनि हुनुहुन्छ होइन। थोरै बताइदिनुहोस् न यो बारे।
मेरो घर चाहिँ काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 5 मा पर्छ र स्कुल लाइफदेखिको निरन्तरका साथ गीत सङ्गीतको यात्रासँगै कलेजको लाइफसँगै पनि गीत सङ्गीतको यात्रामा पनि गइयो र साथै कलेज पढिसके पछाडि गीतहरू रेकर्ड गर्ने मौका पनि पाइयो, गरियो पनि। र विगत लामो वर्षदेखि गीत सङ्गीतको यात्रामा पनि गीत गाउँदै स्टेज प्रोग्रामहरू सो गर्दै दिनहरू पनि बिताइयो। र सायद त्यस पश्चात चाहिँ म धेरै ठाउँहरूमा पनि पुगेँ गीत सङ्गीतको यात्रामा र त्यही निरन्तरको साथमा चाहिँ मैले पनि धेरै ठाउँमा चाहिँ यो गीत सङ्गीतको यात्रामा जाँदा चाहिँ धेरै ठाउँमा देख्दाखेरि चाहिँ धेरै व्यक्तिहरूसँग भेटघाट भयो, मेरो चिनजान पनि भयो र उहाँले चाहिँ समाजसेवा काम गरिरहनु भएको पनि देखियो र त्योप्रति पनि आकर्षित भएँ। र साथै चाहिँ मेरो बुवा हुनुहुन्थ्यो, मेरो बुवा नारायण बहादुर बिष्ट, जो मेरो बुवा चाहिँ समाजसेवी हुनुहुन्थ्यो त्यति बेला पनि। र बच्चा बेलादेखि मेरो बुवाले धेरै समाजसेवा काम गर्नुभएको भएर त्योबाट पनि म प्रेरित थिएँ मेरो बुवाको कामहरू देखेर। त्यति बेला मेरो बुवाले पनि यस्तो मठ मन्दिरहरू बनाउने समाजसेवा काम निरन्तर दिनुभएको थियो। त्यति बेला म सानै पनि थिएँ र बुवाको त्यो कार्य देख्दाखेरि मलाई पनि समाजसेवा गरौँ गरौँ जस्तो लागिरहेको थियो र यही मेरो बुवाको प्रेरणाले गर्दाखेरि समाजसेवा गर्ने पनि मौका पाइयो। र हाल अहिले महिला तथा बाल विकास मञ्च नेपाल मायाघर भन्ने टाइटल नाम हो हाम्रो। र त्यहाँ चाहिँ भन्नै पर्ने हुन्छ, भन्न त मन लाग्दैन तर पनि अनाथ भन्न चाहिँ अलिकति मलाई पनि कता कता यो मनमा चस्स बित्छ। त्यही पनि अनाथ बालबच्चाहरू जसको बुवा आमा नभएका र कसैलाई बुवा आमाले छोडिदिनु भएका र कसैले चाहिँ शिक्षा दीक्षा त परै जाओस्, एक छाक खानाको लागि पनि निकै कठिन हुने बाध्यता भएका ती नानी बाबुहरू चाहिँ अहिले हामीसँग छन्। म त्यसको चाहिँ भाइस प्रेसिडेन्ट छु र साथै हाम्रो टिमवर्क छ, त्यसमा चाहिँ हाम्रो एउटा कार्य समिति नै छ र जसले चाहिँ त्यो संस्था चाहिँ पहिला चाहिँ संस्थापक गर्नुभयो हाम्रो दुर्गा आचार्यजी हुनुहुन्छ र त्यसको अध्यक्ष हुनुहुन्छ, म भाइस प्रेसिडेन्ट छु र मेरा साथीहरू पनि हुनुहुन्छ कार्य समितिमा। र अहिले चाहिँ हामीले विगत लामो 8-10 वर्षै भइसकेको छ देखि नै त्यो कार्यक्षेत्रमा चाहिँ हामी निरन्तर रूपमा लागि परेका छौँ। गीत सङ्गीतको यात्रा पनि निरन्तरता छ र समाजसेवाको काम पनि निरन्तरता जारी नै छ अहिले पनि।
भनेपछि आफ्नो लागि चाहिँ समय चाहिँ कसरी निकाल्नुहुन्छ?
समय चाहिँ निकाल्छु कहिलेकाहीँ, अलिकति व्यस्तता नै हुन्छ, अब गीत सङ्गीतको यात्रामा पनि जानुपर्ने नै हुन्छ र साथै अब ती नानी बाबुहरूको पनि भविष्य उज्जवलको लागि खट्नै पर्ने हुन्छ, पुग्नै पर्ने नै हुन्छ। तर समय चाहिँ अब निकाल्छु म, निकाल्नु पनि परेको छ, निकालिराखेको पनि छु र भइ पनि राखेको छ। म्यानेज गऱ्यो भने सबै कुरा हुँदै रहेछ।
यहाँले भन्नुभयो होइन, बुवाले पहिलेदेखि नै समाजसेवा गर्दै आउनुभएको थियो भन्नुभयो। यहाँले चाहिँ आफ्नो बुवाको नै एउटा सपनालाई पुरा गर्दै हुनुहुन्छ होइन। र धेरै कलाकारको भनौँ न सफलताको पछाडि चाहिँ एउटा धेरै सङ्घर्ष लुकेको हुन्छ। यहाँको चाहिँ कस्तो थियो सङ्घर्ष?
खासै गीत सङ्गीतकोमा त्यति सङ्घर्ष त मेरो रहेन। मैले अलि विगत 15-16 वर्ष अगाडिदेखि नै गीत गाउन सुरुवात गरेकै हो। त्यति बेला अहिलेको जस्तो खासै माहौल पनि थिएन। त्यति बेला जुन समयमा हामीले गीत गाउँदाखेरि त्यस्तो समय पनि थिएन र त्यति बेला गाउँदाखेरि पनि गीत गाइन्थ्यो।
निकालिन्थ्यो, बजारमा चल्थ्यो पनि र त्यति सङ्घर्ष चाहिँ गर्नु परेन। र अहिले गीत गाउँदा गाउँदै अहिले चाहिँ के रहेछ भने एउटा पहिचान बन्यो। अनि मैले सोचेँ कि मेहनत गरेपछि के नहुने रहेछ र भन्ने कुरामा गएँ म। र म त्यति खासै गीत सङ्गीतको यात्रामा चाहिँ केही समय मात्रै मिल्थ्यो, किनभने काम पनि गर्नुपर्ने अवस्था थियो नि त, काम पनि गर्नु पर्थ्यो, घर परिवार पनि छ, घर परिवार पनि हेर्नु पर्यो, यता संस्था पनि हेर्नु पर्यो र गीत सङ्गीतको यात्रा दिँदै केही समय मात्रै दिन्थेँ। र दिँदै गर्दाखेरि चाहिँ विगतको यो 2-3 वर्ष अगाडि चाहिँ एउटा गीत चाहिँ तिज गीत थियो, हाम्रो समीक्षा अधिकारीजी र मेरो आवाजमा रहेको एउटा मोबाइल किनिदिउँला टिकटक बनाउने गीत चाहिँ निकै टिकटकमा चाहिँ निकै चर्चा कमायो र गीतले प्राथमिकता पनि पायो। र त्यस पश्चात चाहिँ म राजेश विष्ट भन्ने पनि गायक भन्ने त्यसलेबाट चाहिँ म पहिचान मेरो बढ्यो। र त्यस पश्चात चाहिँ म अहिले चाहिँ निरन्तर रूपमा गीत सङ्गीतको यात्रामै छु अहिले चाहिँ।
यहाँको थुप्रै गीतहरूमा चाहिँ यहाँको मन छुने, मुटु छुने भनौँ होइन, र यहाँलाई पर्सनली मनपर्ने गीत चाहिँ कुन हो?
मलाई गीत त धेरै छन्, तर पर्सनली रूपमा चाहिँ मलाई चाहिँ मनपर्ने गीत चाहिँ मेरो घर चाहिँ किर्तिपुरै भएको भएर थेगो पनि किर्तिपुरै राखेको छ, त्यो गीत चाहिँ अलिकति मलाई मनपर्छ। यो चाहिँ हाम्रो मेलिना राईजीसँगको गीत हो। ए घर मेरो किर्तिपुरैमा घान्द्रुक घुम्न आएको हो, माइचाङलाई देखेर मन मेरो एकोहोरो भएको हो। घर मेरो किर्तिपुरैमा घान्द्रुक घुम्न आएको हो, माइचाङलाई देखेर मन मेरो एकोहोरो भएको हो, माइचाङलाई देखेर मन मेरो एकोहोरो भएको हो।
यो गीत थोरै तामाङ सेलो जस्तै अलि भाइब्स आउने टाइपको।
हजुर, यो चाहिँ अलिकति तामाङ सेलो टाइपको भाइब्स आउने गीत हो। यो गीत चाहिँ अब हाम्रो मेलिना राईजीलाई पनि अलिकति स्विट गर्ने गीत भएको भएर उहाँलाई पनि यो गीत सुनाउँदाखेरि उहाँले पनि ल यो गीत चाहिँ म अवश्य पनि तपाईँसँग गाउँछु पनि भन्नुभएको थियो। त्यति बेला उत्साहित पनि हुनुभएको थियो यो गीत उहाँलाई हामीले पठाउने बित्तिकै। त्यही भएर हामीले दुवैजना मिलेर यो गीतलाई एकदम मिठास तरिकाले गाएका छौँ। र यो गीतको चाहिँ हाम्रो शब्द रचनाकार चाहिँ हाम्रो चर्चित गायक हाम्रो तीर्थ गन्धर्वको छोरा कुमार गन्धर्वजी हुनुहुन्छ। उहाँले नै यसलाई चाहिँ शब्द रचना सङ्गीत सबै भर्नुभएको गीत हो र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
जस्तै भनौँ न, एउटा कलाकार बन्ने सपना देखिसकेपछि चाहिँ त्यो सपनालाई चाहिँ पुरा गर्न एकदमै गाह्रो हुन्छ होइन? यहाँको जीवनमा त्यस्तो कुनै मोड आयो जुन मोडमा चाहिँ यहाँले अब म सङ्गीत छोड्दै छोड्दिनँ भन्ने चाहिँ यहाँले निर्णय गर्नुभयो?
होइन, आएको थियो। विगत लामो वर्षदेखि गीत गाइयो, धेरै स्टेज सोहरू पनि गरियो, तर चाहिँ पहिचान बन्न सकेन। के रहेछ भन्दाखेरि चाहिँ जब कि नेपालकोमा चाहिँ के मैले देखेँ भन्दाखेरि जब कुनै व्यक्तिले जतिसुकै गीत गाए पनि, दर्जनौँ होइन सयवटै गीत गाए तापनि एउटा गीत बजारमा चर्चा नपाएसम्म चाहिँ उसको पहिचान नबन्दो रहेछ, नचिन्दा रहेछन् कि उहाँ पनि गायक हो र भन्ने चाहिँ प्रश्न उठ्दो रहेछ। सयवटा गीत गाए पनि र एउटा गीत गाएर एउटा गीत एउटा हिट भएर पब्लिकले मन पराइदिनु भयो, दर्शकले मन पराइदिनु भयो भने उहाँको पहिचान बन्दो रहेछ। विगत हामीले धेरैजनाको देखेका छौँ, धेरै गायक गायिकाको हामीले देखेका छौँ कि धेरै हामीभन्दा स्रष्टा गायक गायिकाज्यूहरू हुनुहुन्छ, उहाँले धेरै गीतहरू राम्रो गीतहरू गाउनु भएको छ, तर उहाँले कुनै अवसर पनि पाउनु भएको छैन र उहाँको पहिचान पनि बनेको छैन। सीमित गायक हो गायिका हो भन्ने मात्रै छ।
यहाँको थुप्रै गीतहरूमा चाहिँ एउटा भावना भनौँ होइन, एउटा पीडा लुकेको छ।
हजुर,
यहाँको पर्सनल लाइफमा चाहिँ त्यस्तो कुनै अनुभव?
म चाहिँ यही क्षेत्रको किर्तिपुरकै क्षेत्र भएको कारणले गर्दाखेरि एउटा किर्तिपुरको पनि पहिचान बनोस् र जुन ठाउँमा म बस्छु त्यो ठाउँको पनि एउटा पहिचान होस् भनेर मेरो प्रत्येक गीतहरूमा चाहिँ किर्तिपुर शब्द चाहिँ जोडिएको हुन्छ। धेरै गीतहरू पनि छन् किर्तिपुर जोडिएका छन्, जसले गर्दा पहिचान होस्। त्यो गीत गाउँदाखेरि पनि मान्छेले भाव बुझोस्, ए किर्तिपुर कहाँ हो, मान्छे आउँ किर्तिपुरमा र हाम्रो गीत सुनेर चाहिँ किर्तिपुर भन्ने ठाउँमा जाउँ न त भन्ने उनीहरूलाई पनि एउटा बढोस्, चाहना होस् भन्ने त्यो भावनाले उत्प्रेरित भएर मैले त्यस्ता किसिमको गीतहरूमा चाहिँ बढी चाहिँ मैले जसले शब्द रचना कोर्नुहुन्छ उहाँलाई चाहिँ किर्तिपुरको चाहिँ एउटा शब्द चाहिँ राखिदिनुहोस् है भनेर मैले भने आउँछु। र कति गीतहरू छ म आफैले पनि फेरि रचना गरेको छु, र मैले आफैले पनि सङ्गीत भरेको छु। यही किर्तिपुरकै थेगो राखेर गीतहरू छ, त्यो रेकर्डिङ भइसकेका छन्, बजारमा आउनु बाँकी नै छ, कति त आइसकेका छन्। यही भावनाले गर्दा चाहिँ मैले यो शब्दहरू चाहिँ राख्ने गरेको छु बेसी चाहिँ।
म धेरै स्टेज प्रोग्रामहरू पनि गर्छु भन्नुभयो होइन? स्टेज प्रोग्राम गर्नुपर्दाखेरि चाहिँ हरेक कलाकारहरूले आफ्नो मनमा जति पीडा भए पनि बाहिर चाहिँ हाँसो देखाउनु पर्ने हुन्छ होइन? यहाँको त्यस्तो कुनै अनुभव?
त्यस्तो चाहिँ अहिलेसम्म मलाई खासै आएको छैन। म चाहिँ स्टेज प्रोग्राम गर्दाखेरि चाहिँ म एकदम उत्सुक हुने मान्छे। मलाई चाहिँ के लाग्थ्यो भने स्टेज प्रोग्राम जाँदाखेरि चाहिँ म दर्शकहरू हुनुहुन्छ नि, दर्शकहरूलाई सकेसम्म चाहिँ एकदमै खुसी पार्न चाहने, उहाँलाई चाहिँ एकदम मुस्कान ल्याउन चाहने मान्छे। र म आफै स्टेज प्रोग्राम गर्दाखेरि चाहिँ म आफै नाचेर हुन्छ कि कसरी हुन्छ, उहाँहरूलाई चाहिँ एकदमै रमाइलोपन दिन चाहने मान्छे। र मलाई पनि एकदमै रहरभन्दा पनि मलाई चाहिँ उत्सुक लाग्थ्यो कि त्यो स्टेजमा प्रोग्राम गर्न जाँदाखेरि चाहिँ मैले यस्तो प्रोग्राम स्टेजमा चाहिँ म यस्तो चाहिँ प्रस्तुति दिउँ जसले गर्दाखेरि चाहिँ आउने दर्शकहरू चाहिँ वाह वाहको ताली पनि बजोस्, माया पनि पायोस् र दर्शक पनि बेखुसी भएर जान नपरोस् भन्ने लाग्थ्यो। त्यही उद्देश्यले मैले जति पनि अहिलेसम्म हालसम्म अब नेपालमा मात्रै होइन बाहिर विदेशमा पनि प्रोग्राम गरेको छु। त्यहाँ पनि जाँदाखेरि पनि त्यत्तिकै दर्शकहरू माया पाएको छु मैले। कतिजनाले त भन्नुभएको त हो गायक भनेको त यस्तो पो हुनुपर्छ भन्ने पनि मैले पाएको छु क्या।
यहाँ एउटा समाजसेवीका साथसाथै गायक साथसाथै आफै पनि लेख्नुहुन्छ होइन, सङ्गीत पनि आफै गर्नुहुन्छ। जीवनमा यस्तो कुनै मोड आयो जसले चाहिँ धेरै चोट दियो र परिस्थितिले चाहिँ कहिले त्यो आफ्नै भन्ने अपेक्षा त्यस्तो कुनै?
त्यस्तो खासै त आएको छैन जीवनमा चाहिँ। र हुन त अब मान्छेको जीवनमा सङ्घर्ष नगरी त केही उपलब्धि हुने कुरा त अवश्य पनि हुन्न। यो जुन बाँचुन्जेलको दौरानमा यो दुःख सुख हाँसो रोदन भन्ने त आइ नै रहन्छ, आउने नै रहेछ। भन्छन् नि मान्छेले चाहिँ जिन्दगी जिउन सहिलो छ तर व्यवहार गर्न चाहिँ धेरै कठिन छ भन्छन् होइन। त्यो चाहिँ साँच्चीकै सान्दर्भिक नै रहेछ जस्तो लाग्छ। आए त्यस्ता कहिलेकाहीँ कठिनहरू पनि नआएको होइन, आए पनि, तर त्यो कठिन आए तापनि त्यसलाई चाहिँ त्यसको सामना गर्नुपर्ने रहेछ क्या। कहिलेकाहीँ केही पाउनुको लागि केही गुमाउनुपर्छ भने जस्तै दुःख पनि आए, नआएको होइन, सुख पनि आए होइन, हरेक चिज आए, तर जिन्दगी सुख र दुःखको मेल नै जिन्दगी रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको थिएँ कि त्यति बेला चाहिँ मेरो बुवा हुनुहुन्थ्यो। बुवा चाहिँ मेरो अलि चाँडै नै बित्नुभयो। लगभग बुवा बितेको आज 25-26 वर्ष भयो। र बुवा बितिसके पछाडि केही दुःख कठिनाइहरू पनि आएका थियो, सङ्घर्ष पनि गर्नु पर्यो मैले र गरेँ पनि। र त्यो दुःख र सङ्घर्ष गरे बापत अहिले चाहिँ मैले त्यसको चाहिँ सफलता पाएको छु, श्रेय पनि पाएको छु। त्यसले गर्दाखेरि चाहिँ आउँदा रहेछन् तर भाग्नु हुँदो रहेछ, अगाडि चाहिँ बढ्नुपर्ने रहेछ।
अहिलेको एआईको जमाना भनौँ या सोसियल मिडिया र भाइरल कन्टेन्टहरू होइन, यो जमानामा चाहिँ यहाँलाई के लाग्छ, यहाँको विचारमा राम्रो र भाइरल कन्टेन्टहरू धेरै चलिरहेको देख्दा चाहिँ यहाँले कसरी जज गर्नुहुन्छ?
समय अनुसारको माग हो, समय अनुसार चल्नु नै पर्छ। उही पुरानै जमानामा हामी पनि पहिला गीत सङ्गीतको यात्रामा पहिला अर्कै थियो, रेकर्डिङ गर्ने तरिका अर्कै थियो, अहिले रेकर्डिङ गर्ने तरिका अर्कै छ, स्टुडियो धेरै छन्, स्टुडियो अनुसारको फरक छ भने समय अनुसारको यो माग हो र समय अनुसारको मागलाई चाहिँ गर्नुपर्छ जस्तो लाग्छ क्या। किनभने अब नयाँ जेनेरेसन आइसकेको छ, नयाँ जेनेरेसनले पनि मन पराउन पर्यो। उही पुरानो शैलीलाई नयाँ जेनेरेसनले मन पराउँछन् भन्ने त अवश्य पनि छैन यो गीत शैलीमा चाहिँ। त्यसले गर्दा चाहिँ जुन यो एआईको जमाना छ यो चाहिँ आउनुपर्छ, यो राम्रो कुरा पनि हो, जो समयअनुसार बदलाव चाहिँ हुनुपर्छ, बदलिनु पनि पर्छ भन्ने चाहिँ मेरो मान्यता छ। मेरो चाहिँ
एउटा कलाकारको जीवनमा चाहिँ सबैभन्दा गाह्रो कुरा चाहिँ के हो? सफलता कि त्यो सफलतापछि आफूलाई पहिलेको जस्तै उस्तै राख्नु?
यो कलाकार हुनुमा चाहिँ, सफल हुनुमा चाहिँ एउटा गर्वको विषय, प्राउडनेसको कुरा पनि हुँदो रहेछ। जब एउटा कलाकार जब सक्सेस हुँदैन नि, उसको जीवनमा चाहिँ जहिले पनि नैराश्यता उत्पन्न हुँदो रहेछ क्या। जस्तो बिजनेस गर्दा बिजनेस बिग्रियो भने फेरि यसलाई सपार्छु म भनेर फेरि लाग्न सकिन्छ, गर्न सकिन्छ होइन, नयाँ बिजनेस सुरु गर्न सकिन्छ, एउटा बिग्री अर्को, अर्को बिग्री अर्को बिजनेस गर्न सकिन्छ। तर यो गीत सङ्गीतको यात्रा त एउटै हुन्छ, पाटो एउटै हो, सङ्गीत त एउटै हुन्छ, फरक शैली मात्रै फरक हुन्छ। तर यसबाट चाहिँ सक्सेस भएन भने चाहिँ कता कता नैराश्यता भएको भन्ने चाहिँ खल्लो महसुस हुँदो रहेछ क्या।
तर हुन्छ, अवश्य पनि हुन्छ क्या। मलाई पनि लाग्थ्यो पहिला, मैले लगभग त्यति बेला 5-7 वटा गीतहरू चाहिँ मैले रेकर्डिङ गरेर बजारमा ल्याइसकेको थिएँ र त्यति बेला खासै पहिचान नहुँदाखेरि मलाई पनि कता कता खल्लो लाग्थ्यो, नैराश्य उत्पन्न लाग्थ्यो र तर पनि मैले छोडिनँ क्या। र त्यसमा चाहिँ मेरो घर परिवार जुन फ्यामिली हुनुहुन्छ, फ्यामिली पनि सपोर्ट गर्नुभयो, साथीभाइहरूले पनि सपोर्ट गर्नु, होइन गर्दै जाँदा त राम्रो भइहाल्छ नि, किन आत्तिनु पर्यो भन्ने कुरा हुँदाखेरि चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ जो सफलता पाएको छु त्यसमा खुसी छु, अवश्य पनि हुन्छ त्यो चाहिँ।
धेरै मानिसहरू तपाईँलाई सफल कलाकारको रूपमा चिन्नुहुन्छ होइन, पर्सनली भनौँ या, तर आफूले चाहिँ कसरी चिन्नुहुन्छ? कलाकारभन्दा बाहिरको राजेश बिष्ट चाहिँ कस्तो खालको व्यक्तित्व भएको व्यक्ति हुनुहुन्छ?
अहिले पिरियडमा चाहिँ राजेश बिष्ट एउटा गायक हो, राम्रो गायक हो, राम्रो पर्फर्म गर्छ, यस्तो यसो पनि राम्रो गर्छ, दर्शकलाई साह्रै मनोरञ्जन पनि दिलाउँछ, मिठो पनि बोल्छ भन्ने एउटा पहिचान त छँदैछ। म चाहिँ एउटा अलिकति समाजसेवामा चाहिँ अलिकति मेरो चाहिँ लगाव र झुकाव बेसी भएको कारणले गर्दाखेरि समाजसेवीमा पनि अलिक बढी म प्रेरित छु। त्यसमा झुकाव भएकोमा चाहिँ म चाहिँ अलिकति त्योबाट चाहिँ पहिचान पनि होस् मेरो भन्ने त्यो म चाहन्छु र मैले गरी पनि राखेको छु। गीत सङ्गीतको यात्रा त जारी नै छ, तर त्यसको बावजुद म समाजसेवामा चाहिँ बढी चाहिँ अलिकति लगाव लागि परिरहेको छु म चाहिँ अहिले।
यहाँको विचारमा के लाग्छ, सङ्गीत भनेको के हो? एउटा राम्रो स्वर हो कि या भनौँ मनको भावना?
सङ्गीत भनेको चाहिँ एक यस्तो चिज हो, म भन्छु एउटा मेडिसिन हो, औषधि नै हो यो एउटा चाहिँ। यसले सङ्गीतले चाहिँ के हुन पर्यो भने भाव छुन पर्यो, वाह भन्ने हुनु पर्यो र सुन्दाखेरि चाहिँ जसले त्यो सुन्नुहुन्छ नि सङ्गीत सुन्दाखेरि चाहिँ उहाँभित्र पनि एउटा तरङ्ग उत्पन्न हुन पर्यो कि एउटा सङ्गीत त हो, सङ्गीत हो, गीत हो, गीत गाएको हो भन्ने हो, गाएको हो भन्ने मात्रै भएन कि त्यसको भावले, त्यसको गीतले, त्यसको अर्थले चाहिँ के हुनु पर्यो भने एउटा पहिचान सहितको चाहिँ दर्शकमा चाहिँ जानु पर्यो कि।
यहाँले गाउनुभएको गीतहरूमध्ये सबैभन्दा यहाँको मनमा छुने गीत चाहिँ कुन हो, जुन चाहिँ जतिखेर पनि यहाँको मनसँग जोडिएको छ भनौँ न?
मेरो चाहिँ धेरै गीत मध्येमा चाहिँ मलाई चाहिँ मैले पनि गुनगुनाइरहने हाम्रो एउटा रचना रिमालजीसँग गाएको गीत छ, काठे गीत छ। त्यो गीत चाहिँ मलाई साह्रै मनपर्छ। त्यो गीत चाहिँ बढी म स्टेज सो स्टेज प्रोग्राम बढी गाउँछु। त्यो गीत चाहिँ मलाई पनि साह्रै मनपर्छ। त्यो गीत चाहिँ सानो टुक्रा पनि मैले सुनाउन चाहेँ। हे एक्लै छु म पिरती लाउ माया, दिलको ढोका खुल्लै छ माया, एक्लै छु म पिरती लाउ माया, दिलको ढोका खुल्लै छ माया, मैलाई हेर्दै मस्किने मायालाई दिउँ कि क्या हो गुलाबको फुल टिपी, मैलाई हेर्दै मस्किने मायालाई ए दिल कि क्या हो गुलाबको फुल टिपी, ए दिउँ कि क्या हो गुलाबको फुल टिपी। यो चाहिँ काठे गीत हो, हाम्रो रचना रिमालजी र मेरो आवाज साह्रै मिठो लाग्छ मलाई पनि। यो चाहिँ म प्रायः जसो गुनगुनाइरहन्छु यो गीत चाहिँ म।
यहाँले गीत रेकर्ड गर्दाखेरि त्यस्तो कुनै समय थियो कि एकैचोटि इमोसनल भएर चाहिँ धेरै टेक लिनु परेको, त्यस्तो कुनै?
अहिलेसम्मको पिरियडमा चाहिँ धेरै टेक लिएर चाहिँ गाउनु परेको गीत चाहिँ मेरो खासै छैन। स्टुडियोमा जाँदाखेरि पनि जुन टाइमिङ उहाँले दिनुभएको हुन्छ म त्यो टाइमिङमा पुग्छु र त्यो टाइमिङमा उहाँले टाइमिङ यो अवधिमा चाहिँ गाइसक्नुहुन्छ भन्ने पनि हुन्छ, त्योभन्दा पनि म अगाडि नै गाउँछु भनेर चाहिँ प्रायः जसो गाएको हुन्छु। र स्टुडियोमा पनि भन्नुहुन्छ तपाईँले जे होस् हामीले सोचे भन्दा पनि छिट्टै गाइदिनुहुन्छ, हामीलाई पनि खुसी लाग्छ भन्नुहुन्छ। र अहिलेसम्म चाहिँ त्यस्तो कुनै टेक लिएको गीत चाहिँ छैन, तर एउटा गीत चाहिँ थियो, त्यो गीत चाहिँ धेरै टेक लिनु पऱ्यो। त्यो गीत चाहिँ म चाहिँ लोक क्षेत्रमा गाउने भएर त्यो चाहिँ आधुनिक गीत थियो, एकदमै राग तानेर गाउनुपर्ने गीत थियो, त्यो जमानामा थियो, धेरै अगाडि पहिलाको गीत हो त्यो चाहिँ, त्यति बेला चाहिँ परेको थियो, तर अहिलेलाई चाहिँ खासै परेको छैन। अहिलेलाई चाहिँ मेरो एकदम सहजीकरण रूपमै हुन्छ सबै कुराहरू चाहिँ।
त्यो गीत थोरै गुनगुनाइदिनुहोस् न।
ओ जब तिम्रो पिरतीले लाम्भो घाँटीको घाँस हो थुकम कि निलम भो, लगाउ कति लाउन सक्छौ दोष। मेरो बस्ती हो मसान घाट सरी भो, तिम्रो बस्ती रङ्गमञ्च होस्। मेरो बस्ती हो मसान घाट सरी भो, तिम्रो बस्ती रङ्गमञ्च होस्। यो गीत गाउँदा चाहिँ अलिक कठिन भएको थियो त्यति बेला चाहिँ। यो चाहिँ धेरै वर्ष अगाडि गीत थियो, त्यति बेला चाहिँ अलिकति धेरै टेक लिनु परेको थियो मलाई चाहिँ। अहिले चाहिँ खासै पर्दैन।
यहाँले हरेक जेनराको गीतहरू गाउनुभएको छ होइन, आफ्नो स्वरलाई मेन्टेन गर्नको लागि चाहिँ के गर्नुहुन्छ?
मेरो चाहिँ एउटा गड गिफ्ट हो कि पनि जस्तो लाग्छ। त्यसै खासै त्यस्तो मेन्टेन चाहिँ म गर्दिनँ, अलिकति खानपिनमा म धेरै बार्छु पनि, र चाहिँ खासै अब रियाज गर्ने त्यति समय पनि रहँदैन। मेन चाहिँ मेरो चाहिँ खानपिनले बारेर नै हो मेरो खासै। म खासै त्यति मैले कुनै इन्स्टिच्युटमा गएर सङ्गीत सिकेको पनि होइन। र विगत 2058 सालमा चाहिँ कलेज पढ्दाखेरि म आरआर क्याम्पस पढ्थेँ। त्यति बेला चाहिँ आरआरमा पढ्दाखेरि चाहिँ सङ्गीत विषय लिएर चाहिँ पढेको हुँ म। त्यति बेला लगभग हाम्रो धेरै साथीहरू हुनुहुन्थ्यो। अहिले उहाँ पनि गायन क्षेत्रमै हुनुहुन्छ त्यति अहिले। हाम्रो राजपाल राईजीहरू, शान्तिराम राईजीहरू, उहाँहरू पनि सँगैसँगै हामी त्यही कलेज फ्रेन्डमा पढेका हौँ। हामी रवि लामिछानेजी पनि सँगै हामी त्यही आरआरमा त्यति बेला सँगै हामी पढेका हौँ, कलेजमेटै हौँ हामी त्यति बेलाको।
यहाँको विचारमा भन्नुपर्दाखेरि या भनौँ यहाँले आफैले हेर्दाखेरि पनि म्युजिक फिल्डमा भनौँ या म्युजिक इन्डस्ट्रीमा चाहिँ कम्पिटिसन भन्दा पनि पोलिटिक्स बढी छ भन्ने सुन्नेमा छ होइन, कि यहाँलाई के लाग्छ?
त्यो हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। गीत सङ्गीत त एउटा सङ्घर्ष हो, सङ्घर्ष भएर आउने नै हो होइन। र साथै हुन्छ पनि होला, अब हुन्छ नै र म यकिनका साथ त भन्न पनि सक्दिनँ। तर मलाई चाहिँ मेरो जीवनमा चाहिँ मेरो गीत सङ्गीतको यात्रामा चाहिँ मलाई परेको चाहिँ छैन नै। र मैले चाहिँ त्यस्तो हुन्छ रे, पोलिटिक्स हुन्छ, हरेक किसिमको कुराहरू हुन्छन् रे भन्ने चाहिँ सुनेको थिएँ। र जब चाहिँ मेरो यो टिकटक बनाउले भन्ने गीत चाहिँ मेरो चर्चामा आयो, त्यो गीतको अवार्ड पनि मैले पाएँ त्यति बेला। र त्यो अवार्ड पाउँदाखेरि चाहिँ मलाई लाग्यो सायद गीत चर्चामा भएर अवार्ड पाएको हो। त्यो अवार्ड पाउँदाखेरि चाहिँ मलाई के लाग्यो भने यस्तो किसिमको कार्यहरू त हुँदैन कि जस्तो पनि लाग्यो, महसुस भयो मलाई त्यति बेला चाहिँ। किनभने म एउटा नवगायक मान्छे, नवगायकले पनि त्यो गीतले चर्चा भएर अवार्ड पाउँदाखेरि त मेरो त ठुलो कुरा थियो र मेरो कुनै त्यसमा चाहिँ हात थिएन, कुनै पोलिटिक्सको कुराहरू पनि थिएनन्। सहज रूपमा चाहिँ त्यो गीत चाहिँ टप 5मा परिसके पछाडि दर्शकहरूले मन पराइदिनु भएर चाहिँ मैले अवार्ड जो पाएँ त्यो गीतबाट, एउटा नवगायकबाट अवार्ड पाएँ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो किसिमको चाहिँ हुन्छ जस्तो चाहिँ मलाई महसुस चाहिँ भएन।
यहाँको विचारमा भन्नुपर्दाखेरि टिकटक र रिल्सले चाहिँ गीत सङ्गीतलाई फाइदा गराएको छ कि गीत सङ्गीतको या भनौँ ओरिजिनालिटीलाई नै घटाएको छ जस्तो लाग्छ?
अहिलेको यो समयमा चाहिँ टिकटक र रिल्सले चाहिँ गीत सङ्गीतको यात्रामा धेरै सपोर्ट गरेको छ। अहिले के देखिएको छ भन्दाखेरि हजुरको टिकटकमा क्लिप्स, जुन गीतको क्लिप्स चल्यो भने त्यो गीत पनि चल्ने, रिल्समा चल्यो भने त्यो गीत चल्ने, त्यो चाहिँ अहिले ट्रेन्ड बसेको छ। त्यसले चाहिँ सपोर्ट गरेको छ। मलाई लाग्छ टिकटक र रिल्सले चाहिँ सपोर्ट गरेको छ।
यहाँको फ्यानहरूको मायाले कहिलेकाहीँ चाहिँ आफूलाई जिम्मेवारी बढेको महसुस हुन्छ कि हुँदैन?
त्यो लाग्छ। धेरै माया पाइन्छ दर्शकहरूको, श्रोतावृन्दहरूको धेरै माया पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति मेरो जिम्मेवारी पनि बढ्यो है। अब मैले अलिकति योभन्दा पनि राम्रो गीत सङ्गीतको प्रस्तुतिहरू निकाल्नुपर्छ, ल्याउनुपर्छ, दिनुपर्छ भन्ने जस्तो लाग्छ। जिम्मेवारी चाहिँ बढेको मैले चाहिँ एकदम महसुस गरेको छु।
जुन पहिलाको राजेश बिष्ट भन्दा पनि अहिले जुन यहाँ हुनुहुन्छ राजेश बिष्ट होइन, कतिको आफूप्रति चाहिँ सेटिस्फाई हुनुहुन्छ? अहिलेकोमा हुनुहुन्छ कि पहिलेकोमा?
खासै त्यति भिन्नता चाहिँ छैन। म पहिला पनि चिनजान भएकै व्यक्तित्वमा पर्थेँ, राजेश बिष्ट भनेको चिनजान भएको व्यक्तित्वमै पर्ने मान्छे थिएँ। र अहिले चाहिँ अब मेरो पहिचान चाहिँ अहिले चाहिँ एउटा राजेश बिष्ट गायक र एउटा समाजसेवी व्यक्तित्व भन्ने जुन पहिचान बनेको हुँदा चाहिँ अहिलेको राजेश बिष्ट चाहिँ अब मलाई चाहिँ यो प्रति चाहिँ म अलिकति गर्व छु।
दर्जनौँ गीतहरू गाउनुभयो होइन, त्यस्तो कुनै गीत छ आफ्नै लागि, आफ्नै जीवनसँग मेल खाएर बनाएको या गाउनु भएको?
त्यस्तो खासै जीवनमा मेल खाएर गीत चाहिँ बनाएको चाहिँ खासै छैन। विगतमा चाहिँ गाइन्थ्यो, विगत धेरै वर्ष अगाडि कुरा हो, विवाह गर्नुभन्दा अगाडि चाहिँ गाइन्थ्यो। त्यति बेला चाहिँ भर्खरको टिनेजको बेलामा चाहिँ गाइन्थ्यो त्यो गीत चाहिँ। जति बेला चाहिँ मेरो अहिलेको जीवन सङ्गिनी हुनुहुन्थ्यो, उहाँसँग चिनजान थियो, त्यति बेला चाहिँ जीवनमा मेल खाओस् न त्यो गीत भनेर चाहिँ गाइन्थ्यो कि।
यहाँको विवाह पश्चात आफ्नो जीवन सङ्गिनीलाई भनौँ न यो साङ्गीतिक क्षेत्रको बारेमा, टाइम टेबलको बारेमा बुझाउन कतिको गाह्रो भयो र कतिको साथ सपोर्ट पाउनुभयो भनौँ न?
गीत चाहिँ गाउनुहुन्छ भन्ने उहाँलाई पनि थाहा थियो, तर पनि उहाँलाई पनि गीत सङ्गीत एकदम मनपर्ने मान्छे हुनुहुन्थ्यो र त्यस कारणले गर्दाखेरि चाहिँ उहाँबाट पनि मैले चाहिँ साथ सपोर्ट चाहिँ निकै पाएँ र अहिलेसम्म दिइरहनु भएको छ। र त्यति बेला चाहिँ गीत उहाँहरूको लागि पनि, उहाँको लागि पनि गीत बनाइन्थ्यो र गाएको पनि थिएँ। त्यो गीत रेकर्डिङ पनि गरेको थिएँ त्यति बेला र त्यो गीत पनि पहिला त्यही जमानामा पनि त्यो गीत पनि स्टेजमा पनि गाइन्थ्यो त्यति बेला चाहिँ। अब घरतिर होइन अकेजनको समयमा चाहिँ कार्यक्रमहरू हुन्थे, त्यति बेला गाइन्थ्यो त्यो गीत चाहिँ। तर अहिलेसम्म नै पूर्ण रूपमा चाहिँ घर परिवारसम्म चाहिँ अहिलेसम्म साथ सपोर्ट चाहिँ छ, पूर्ण रूपमा छ, पहिलेदेखि छ।
पहिलेदेखि पूर्ण रूपमा सपोर्ट नै छ। यहाँको जीवनमा अझै पुरा गर्न बाँकी सपनाहरू केही छ?
मेरो चाहिँ अझै पनि छ सपना चाहिँ गीत सङ्गीतको यात्रामा अझै राम्रा गीतहरू दर्शकवृन्दहरूले चाहिँ मन पराउने खालका भावपूर्ण खालका गीतहरू ती गीतहरू चाहिँ दिउँ, निकालौँ र सन्देशमूलकका गीतहरू निकालौँ जसले गर्दा सन्देश जाओस् भन्ने गीत छ र हाम्रो किर्तिपुरको पहिचान पनि होस्, हामी बस्ने ठाउँको पनि पहिचान होस् भन्ने ती अझै निकाल्न बाँकी छ, निकालौँ, पहिचान पनि बनाऔँ। गीतको मार्फतबाट मात्रै सन्देश दिन सक्यो भने पनि पहिचान बढ्दो रहेछ भन्ने कारणले गर्दा चाहिँ त्यो गरौँ जस्तो पनि लागिरहेछ। र साथै जुन समाजसेवाको कुरा छ, अहिले चाहिँ हामी महिला तथा बाल विकास मञ्च नेपाल माया घरमा आबद्ध भएर अहिले विगत लामो समयदेखि गरिरहेछौँ। र अहिले चाहिँ मेरो उद्देश्य पनि के छ भने मेरो लगायत मेरो इन्टायर टिम छ, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ मलाई र यो टिमले चाहिँ त्यो संस्थाको लागि चाहिँ त्यो बच्चाहरूको लागि एउटा आफ्नै घर होस्, जसले गर्दा चाहिँ ती बच्चाहरू एउटा आफ्नै घरको पारिवारिक वातावरण बसे जस्तो होस् भन्ने मलाई कता कता लागिरहेको थियो र त्यही कारणले गर्दाखेरि घर पनि बनाउन सुरु गरिसकेको छु। अब सपना छ त्यो घर पुरा गरेर ती नानी बाबुहरूलाई चाहिँ त्यो घरमा राखेर यो बाबु नानीहरूकै घर हो है भन्ने चाहिँ दिन पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेछ। सायद त्यो पनि पुरा हुन्छ होला, किनभने धेरैजनाको साथ र सपोर्ट छ, माया दिनुभएको छ, सहयोग गर्नुभएको छ, अवश्य पनि पुरा हुन्छ जस्तो मलाई लाग्छ।
राजेशजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँको आफ्नो फ्यान फलोइङ दर्शक श्रोताहरूलाई चाहिँ अबको यहाँको आउने प्रोजेक्टको बारेमा या भनौँ दर्शकहरूले कस्ता खालका गीतहरू यहाँबाट अपेक्षा गर्नुहुन्छ?
म जुन ठाउँमा चाहिँ प्रस्तुति दिन गएको छु, दर्शकवृन्दहरूले चाहिँ राजेशजीले चाहिँ लोकगीत गाएको चाहिँ साह्रै मनपर्छ हामीलाई, जस्तो गीत गाउनुहुन्छ त्यस्तै ढाँचा शैलीमा चाहिँ पर्फर्म गर्नुहुन्छ उहाँले र हामी चाहिँ राजेश विष्टजीलाई चाहिँ लोकगीतमा चाहिँ गायकै मन पराउन चाहन्छौँ भनेर चाहिँ उहाँले चाहिँ अभिव्यक्ति पनि धेरै दिनुभएको छ। र म चाहिँ जुन दर्शकवृन्दहरूको जुन अभिव्यक्ति छ त्यही अभिव्यक्ति नै लिएर चाहिँ जाने विचारमा छु, जान्छु पनि। मेरो साथ र सपोर्ट गर्नुहुने मेरो सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ तपाईँहरूकै मायाको कारणले गर्दाखेरि आज म राजेश विष्ट भन्ने पहिचान भएको छ गीत सङ्गीतमा र यस्तै मिठा मिठासपूर्ण गीतहरू लिएर म आउनेछु। तपाईँहरूको भावना मनलाई बुझेर गीतहरू गाउनेछु। मेरो ठुलो इच्छा छ, साथ र सपोर्ट गर्नुहुनेछ भन्ने आशा पनि छ, आशावादी पनि छु।
राजेशजी, यहाँले हाम्रो कार्यक्रम ट्रेल ब्लेजरमा आफ्नो समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँसम्म आएर हजुरहरूले जुन अन्तर्वार्ता लिइदिनु भयो, समय दिनुभयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र साथै राजेश बिष्टको पहिचान पनि बढाइदिनु भएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। साथै हाम्रो रश्मि श्रेष्ठज्यूलाई पनि विशेष धन्यवाद दिँदै र हाम्रो नेपाल टेलिभिजनबाट आउनुभएका हाम्रो क्यामराम्यान लगायत सम्पूर्ण इन्टायर टिमलाई पनि धेरै धेरै दुई हात जोडेर धन्यवाद दिन चाहन्छु।
यस कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। म लगायत मलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। Do take care, keep watching NTV Plus. नमस्ते।